छाप्ने खास गरेर मिडियाहरूलाई के भन्छु भने तपाईँहरू अझै सुध्रिनुहोस्, तपाईँहरू अझै सुध्रिनुहोस्। कमसेकम तपाईँहरूलाई युट्युबै भन्ने राति यसरी कुद्नलाई देश जोगाउने कुरा हो यो। तपाईँलाई थाहा छ नेपाल एकीकरण भइकन एकपल्ट जङ्गबहादुरको पालामा यो भएर जङ्गबहादुरले सबै काटेर आफ्नो हातमा शासन लिएर यहाँसम्म यो देश ल्याएको थियो। त्यस पछाडि राजा महेन्द्रले जोगाएको थियो केही समय। अहिले यो देश सबैभन्दा बढी अप्ठ्यारो स्थितिमा छ र तपाईँहरूलाई म यहीँबाट भन्दैछु, यो मङ्सिर 7 गते मैले भने नि तेल चामल केही राखेर तपाईँहरू बस्नुहोस्, यो तपाईँहरूको देश जोगाउने अभियान हो, आन्दोलन हो। र म तपाईँहरूलाई भन्दैछु यो अभियान सफल भएन भने, म तपाईँलाई भनिदिउँ, यो हाम्रो आन्दोलन सफल भएन भने गएको 3 महिनामा 2 लाख मान्छेले, अस्तिको डेटा होइन, 2 लाख मान्छेले देश छोडे होइन। अहिले एयरपोर्टको यहाँबाट गएका छैनन् मान्छे, दिल्लीमा गएर हेर्नुहोस् नेपाली कति जाँदैछ। आजै मात्रै मैले देखेको, सुन्नुहोस् कुरो, 50 लाख मान्छेले अबको एक वर्षमा देश छोड्छ, देश खाली हुँदैछ। 50 लाख मान्छे अबलाई देश छोडाउने कि यो व्यवस्था फ्याँक्ने?